समूह ए अन्तर्गत सोमबार भएको खेलमा 2 नम्बर प्रदेशलाई 96 रनले पराजित गर्दै सशस्त्र प्रहरीको एपीएफ क्लबले सेमी फाइनलमा स्थान बनाएको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 340 रनको विशाल चुनौतीसहित 2 नम्बर प्रदेशले जवाफी ब्याटिङ गरिरहेका बेला पानी परेपछि खेल 28 ओभरमा छोट्याइएको थियो। डीएल मेथडका आधारमा प्रदेश नम्बर 2ले 202 रनको नयाँ लक्ष्य पाएको थियो, तर प्रदेश नम्बर 2ले 28 ओभरमा 105 रन मात्र बनाउन सक्यो। प्रदेश नम्बर 2 का लागि हरिशंकर शाहले 38 र सुरज पटेलले 34 रन बनाउनु बाहेक अन्य खेलाडीले राम्रो रन बनाउन सकेनन्। एपीएफका लागि करण केसी र बसन्त रेग्मीले समान 3-3 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले 50 ओभरमा 6 विकेटको क्षतिमा 339 रन बनाएको थियो। एपीएफका लागि प्रदीप ऐरीले 158 रन बनाए। 135 बलको सामना गरेका ऐरीले 13 चौका र 8 छक्का प्रहार गरेका थिए। ओपनर सुभाष खकुरेले 7 चौका र 2 छक्काको मद्दतमा 103 रन बनाए। बलिङतर्फ दिव्यांशु मालिकले 5 विकेट लिए। सोमबार नै समूह बी अन्तर्गत मुलपानी क्रिकेट मैदानमा भएको अर्को खेलमा प्रदेश 3लाई प्रदेश नम्बर 5ले 30 रनले पराजित गरेको छ।